आदरणीय दर्शकहरू, हामी यतिखेर यो नारायणहिटी राजदरबार अर्थात् नेपालको सङ्घीय नेपाल सरकारको परराष्ट्र मन्त्रालयको यो राजधानी महाशाखा राजधानी विभागमा रहेको नारायणहिटी दरबार भित्रको शौचालय देखाइरहेका छौँ। हेर्नुहोस् त दृश्यमा कति सफा, जताततै दिशाका जताततै लेन्डहरू झुन्डिएको छ। अनि के पो भन्छन् नेपालीमा ती भाषा हेर्नुहोस् त, यहाँको फोहोर, यो भाषा यहाँको परिस्थिति छ। यो नारायणहिटी दरबारभित्रको दृश्य हो। हामीले तपाईँलाई यो जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ हेरी नसक्नु अवस्था छ। जहाँ पूर्व राजाहरू बस्ने गर्थे त्यो राजाहरू बस्ने यो स्थानको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। टोयलेटमा खुट्टा हाल्न सकिँदैन। यो नारायणहिटी राजदरबारभित्रको शौचालय हो। यो शौचालयको यो अवस्था छ भने नेपालको सरकारले सङ्घीय सरकारको राजधानी विभाग जहाँबाट हजारौँ हजारले दैनिक रूपमा राहदानी बनाउँछन्, त्यस बापत राज्यले करोडौँ करोड रुपियाँ राजस्व सङ्कलन गर्छ। हेर्नुहोस् त शौचालयको यो हालत। भनेपछि हामीले तिरेको राजस्व कहाँ जान्छ, कसरी परिचालित हुन्छ, यो गम्भीर विषय हो। शौचालयको अवस्था लाग्दछ हामी कहीँ कतै यो खण्डहरमा छौँ। खण्डहरको पनि सीमा हुन्छ नि। अनि माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीजीको आँखा यहाँ परेको छ कि छैन? हामी शौचालयमा हेर्न सक्छौँ। हेर्नु त, शौचालयमा लेखिएको छ यो सफा गर्ने समय रे, बिहान 8 बजे, बिहान 11 बजे, अपराह्न। ओहो, सूचनाको पार्टी हेऱ्यौँ भने त अत्यास लाग्छ। हामीले यो दृश्य देखाइरहँदा हामी कसरी पुग्यौँ होला त्यहाँ भन्ने कुरा तपाईँ दर्शकलाई लाग्न सक्छ। हामी राजधानी नारायणहिटी दरबारभित्र प्रवेश गरेर यो दृश्य जस्ताको तस्तै तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। यो नारायणहिटीको प्राङ्गण हो। कुनै समय नेपालको शासन व्यवस्थाको प्रमुख स्थल रहेको नारायणहिटी राजदरबार अहिले जहाँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागको कार्यालय छ। हेर्नुहोस् त, त्यहाँभित्र जाने सेवाग्राही मात्र होइन, अन्य व्यक्तिले पनि प्रयोग गर्ने यो शौचालयको अवस्था हेर्दा लाग्दछ हामी कतै खण्डहरमा छौँ अथवा फोहोरको डङ्गुरमाथि छौँ अथवा भन्नुपर्दा हामी नगरपालिकाको डम्पिङ साइटमाथि बसिरहेका छौँ। तर पनि लाज पनि नमानिकन आफ्नै नाकको मुनि यस किसिमको फोहोर हुनु कतिसम्मको उपयुक्त हो त दर्शकवृन्द? हामी यो चिज तपाईँलाई देखाइरहेका छौँ। हामी नारायणहिटी दरबारभित्रको यो शौचालय जस्ताको तस्तै तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। दृश्यमा तपाईँले देखिरहनु भएको भाग हो नारायणहिटी दरबारभित्रको यो शौचालय। दिशा यतातत्र देखिन्छ, पिसाब त परे जाओस्, पान चपाएर थुकेका चिजहरूले त राख्दछ। नारायणहिटी अब पानमय भइरहेको छ। कति लाज बचाएर हेर्नुहोस् त, सफा गर्ने समय रे क्या। यो समय पनि कस्तो अचम्मको समय छ। बिहान 8 बजे, 11 बजे, अपराह्न 1 बजे, 3 बजे र अपराह्न 4 बजे। ए कति सजिलो छ है। दृश्यमा देखाएर साइनबोर्ड राख्दा लाज पचाउन सक्ने नेपाल सरकारको परराष्ट्र मन्त्रालय नारायणहिटीभित्रको यो दृश्य हामीले तपाईँलाई देखाइरहँदा तपाईँलाई लाग्दछ हामीले कहीँ दूरदराजको यो भिडियो खिचेर तपाईँहरूको बिचमा पुर्याइरहेका छौँ। होइन दर्शकवृन्द, हामी तपाईँलाई नारायणहिटी राजदरबारभित्रको यो दृश्य तपाईँलाई जस्ताको त्यस्तै देखाइरहेका छौँ। दिशा हेर्नुहोस् त, खुट्टा टेक्ने ठाउँमा खुट्टा टेक्न सकिँदैन, जताततै दिशै दिशा छ। लाग्दछ पानीको थोपो छैन। अब थोपा नभएपछि दिशा लाग्छ, दिशा लागेपछि सफा केले गर्ने त भनेपछि कागजै फाल्नु पर्यो नि त। कागज पनि यतातत्र देख्न सक्नुहुन्छ। यो त हेर्नुहोस् त, शौचालय टेक्ने ठाउँमा कति थुप्रो छ यहाँ, थुप्रो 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 थुप्रो। सायद लाग्दछ यो नारायणहिटीको सफा गरेकोमा सङ्घीय सरकार गर्व गर्ला, तर गर्व गर्न लायक छ कि छैन तपाईँ दर्शकवृन्दले नै छुट्याउनु पर्ने हुन्छ। यो भाग जुन हामीले देखाइरहेका छौँ यही भाग हो। परैबाट देख्ने बित्तिकै साँच्चै राज परिवारले को कार्यालय रहेको वा उहाँहरूको वासस्थान रहेको यो नारायणहिटी दरबार एसी एसी झुन्डिएको छ, तर त्यसको शौचालय हेर्दा नाखै मुनि कार्यालय प्रमुखको इज्जत कहाँ छ त्यो पनि बुझ्न गाह्रो छ। सफा सहर बचाउने, वाह, कति सफा छ परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालय भन्ने बित्तिकै यो वैदेशिक सम्बन्धी कारोबार गर्ने मन्त्रालय हो। जनतालाई त सेवा दिन सकेन सकेन, तर सेवाग्राहीलाई पनि सुव्यवस्थित ढङ्गले आफ्नो सेवा पुर्याउन नसक्ने रोग निम्ताउने थलोको रूपमा नारायणहिटी राजदरबारभित्रको यो शौचालय लिन सकिन्छ। र नेपाललाई नयाँ नेपाल बनाउने भनेको सायद यस्तै किसिमको शौचालय बनाएर गर्न सकिने रहेछ कि भन्ने भान पनि यो शौचालय पुग्ने जो कोहीले पनि अनुमान लगाउन सकिन्छ। र यसैले पनि नारायणहिटी दरबार बिचको यो बिचको लागि तपाईहरूलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। दर्शकहरू, तपाईँले दृश्यमा देखिराख्नु भएको थियो यो नारायणहिटी दरबार भित्रको यो शौचालय। अब किन शौचालयको विषयमा यति धेरै प्रश्न उठ्यो भन्ने लाग्छ। दैनिक रूपमा हजारौँ सेवाग्राहीले करोडौँ रुपियाँ पैसा बुझाउने यो निकाय, अनि यसै गरेर रोग फैलाउने पनि परराष्ट्र मन्त्रालय। धन्य छ नेपाल सरकार, धन्य छन् केपी शर्मा ओली र उनको सरकार।